संघीय संसदको हिउँदे अधिवेशन सोमबारबाट प्रारम्भ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व अध्यादेश पेश। चालू अधिवेशनमा आवश्यक कानून निर्माण हुने सभामुखको विश्वास। प्रहरीलाई प्रदेशको अधिनमा राख्ने कुरा उचित नभएको एमाले अध्यक्ष ओलीको भनाई। प्रहरी नेता र मन्त्रीको अधिनमा भन्दा पनि स्वतन्त्र रहनुपर्ने धारणा। सदनलाई सत्ता टिकाउने माध्यम बनाएर कडा खबरदारी गर्ने रास्वपाको धारणा। सदनलाई जनउत्तरदायी बनाउन प्रभावकारी भूमिका खेल्न सभापति लामिछानेको भनाई। उत्तरी पाकिस्तानको एक प्रहरी चौकीमा दर्जनौं लडाकुले आक्रमण गर्दा कम्तीमा 10 जना सुरक्षा अधिकारीको मृत्यु, 6 जना घाइते। र दक्षिण अफ्रिकामा अन्डर-19 विश्वकप क्रिकेट खेलेर नेपाली क्रिकेट टोली स्वदेश फिर्ता। खेल सोचे जस्तो भए पनि नतिजा भने आफ्नो पक्षमा नभएको खेलाडीको भनाई। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म राधिका तामाङ। अब समाचार विस्तारमा। प्रतिनिधि सभा बैठकमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश पेश भएको छ। सोमबार बसेको बैठकमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले उक्त अध्यादेश पेश गर्नुभएको हो। त्यस्तै बैठकमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले मन्त्री परिषदको निर्णयबाट जारी भएको बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 को दफा 42 बमोजिमको बाधा अड्काउ फुकाउ आदेश सदनमा पेश गर्नुभयो। बैठकमा राष्ट्रिय सभा उत्पत्ति भएको विद्युतीय व्यापार विधेयक 2080 र राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक 2079 का सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देश सहितको विधेयक टेबुल गरिएको छ। प्रतिनिधि सभाको अर्को बैठक माघ 24 गते बुधबार बोलाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले संसदको हिउँदे अधिवेशनमा बढी भन्दा बढी विधेयक पारित गर्न जोड दिने बताउनु भएको छ। सोमबार संसद भवन नयाँ बानेश्वरमा संचारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै प्रधानमन्त्री दाहालले अहिलेको अधिवेशन विधेयक अधिवेशन भएकाले बढी भन्दा बढी विधेयक ल्याएर पारित गर्न जोड दिने बताउनु भएको हो। राम्रो वातावरणमा संसद बैठक सुरु भएकोले विधेयकहरू अघि बढ्ने उहाँले बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकार असफल भएको भन्दै सत्ता गठबन्धनको प्रमुख घटक नेपाली कंग्रेसभित्र नेकपा एकीकृत समाजवादीलाई प्रधानमन्त्री दिनुपर्ने चर्चा सुरु भएको छ। त्यसो त गठबन्धन दलबीच भएको भद्र सहमति अनुसार माओवादी केन्द्रले 2 वर्ष, एकीकृत समाजवादीले 1 र नेपाली कंग्रेसले 2 वर्ष सरकारको नेतृत्व गर्ने भन्ने थियो। तर प्रधानमन्त्री दाहालको समयावधि नसकिँदै कंग्रेसले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउनु पर्ने नेताहरूको भनाइले गठबन्धनमा खटपट आउन सक्ने राजनीतिका जानकारहरूको तर्क छ। यशोदा भण्डारीको रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारको नेतृत्व गरेको भर्खरै एक वर्ष पूरा भएको छ। तर प्रधानमन्त्री दाहालको कार्य सम्पादन देखेर सत्ता गठबन्धनकै दलहरू वाक्क भइसकेका छन्। गठबन्धनको प्रमुख घटक नेपाली कांग्रेस नै प्रधानमन्त्री दाहालले सरकार सञ्चालन गर्न नसकेको आरोप लगाउँदै आएको छ। प्रधानमन्त्री दाहाल नेतृत्वको सरकार असफल भएको भन्दै अब सरकारको नेतृत्व नेकपा एकीकृत समाजवादीले गर्नुपर्ने कांग्रेस नेताहरूको भनाइ छ। त्यसो त गठबन्धन दलबीच भएको भद्र सहमति अनुसार माओवादी केन्द्रले 2 वर्ष, एकीकृत समाजवादीले 1 र नेपाली कांग्रेसले 2 वर्ष सरकारको नेतृत्व गर्ने भन्ने थियो। तर प्रधानमन्त्री दाहालको समयावधि नसकिँदै कांग्रेसले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउनु पर्ने प्रस्ताव अघि सारेको छ। प्रधानमन्त्री दाहाल आफै सरकारको काम कारबाहीप्रति सन्तुष्ट नभएको अवस्थामा अहिलेको सरकार पूर्ण रूपमा असफल भएको कांग्रेस नेताहरूको आरोप छ।
भने मलाई नै हाम्रो सरकार छ कि छैन भन्ने जस्तो लाग्दैन भने सरकारको अनुभूति त सबैले गर्नु पऱ्यो नि। जब म एउटा सांसदलाई लाग्दैन भने आम जनतालाई कसरी लाग्छ?
यता यता ठुल्ठुला पार्टीका तलका कार्यकर्ताहरूलाई कसरी लाग्छ? त्यहाँ उत्साह भर्ने काम, आशा जगाउने काम, सुशासन दिने काम, भ्रष्टाचार नियन्त्रण गर्ने काम र जे उद्देश्यका लागि हामीले स्टेबिलिटीको लागि सरकार बनायौँ त्यो काममा अगाडि बढ्नु पर्यो। सरकार जुन उद्देश्यका लागि गठन भएको थियो त्यो उद्देश्य प्राप्तिका लागि यो सरकार सफल भएको देखिँदैन। आम जनतामा निराशा छ, कतै पनि उत्साह छैन, मुलुकमा सुशासनको प्रत्याभूति जनताले गर्न सकेका छैनन्। त्यसकारण मलाई के लाग्छ भने अब गठबन्धन दलका नेताहरूले, गठबन्धन दलका सहयात्री नेताहरूले अब गठबन्धन दलको बैठकमा यो सरकारका विषयमा समीक्षा गर्ने बेला भएको छ।
गठबन्धन दलबीच भएको सहमति अनुसार प्रधानमन्त्री दाहालको कार्यकाल सकिन अझै 11 महिना बाँकी नै छ। उनी प्रधानमन्त्री बनेको 13 महिना भइसकेको छ, तर यो 13 महिना दाहालका लागि गठबन्धनलाई रिझाउँदै अघि बढ्न निकै सकसपूर्ण रह्यो। अहिले पनि गठबन्धनभित्र खटपट निरन्तर छ। काङ्ग्रेस मात्र होइन, गठबन्धनमा सामेल एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, जनमत पार्टी पनि अहिलेको सरकारसँग सन्तुष्ट छैनन्। त्यसैले काङ्ग्रेसले अबको सरकारको साँचो माधव नेपाललाई दिनुपर्ने प्रस्ताव अघि सारेको हो। तर एकीकृत समाजवादी एक वर्ष अगाडि गठबन्धन बीच भएको सहमति टुटाउन चाहँदैन। अब बाँकी 11 महिना पनि प्रधानमन्त्री दाहालले नै सरकार चलाउने र त्यसपछि सहमति अनुसार नै एकीकृत समाजवादीले चलाउने पार्टीका नेताहरूको भनाइ छ।
अब 2 वर्ष प्रचण्डजी प्रधानमन्त्री बन्ने, त्यसपछि माधव कुमार नेपाल र अन्तिममा शेरबहादुर देउवा प्रधानमन्त्री बनेर 84 को निर्वाचन सम्पन्न गर्ने भन्ने एउटा भद्र सहमति भएको छ। र म के प्रश्न पारौँ भन्दाखेरि अहिले हामी कसैले भनेर पनि त्यो भद्र सहमति टुट्दैन र अहिले चाहिँ प्रधानमन्त्रीबाट पुष्पकमल दाहाल हट्नुहुन्न। यो चाहिँ अझै कति बाँकी छ? करिब 10 महिना बाँकी छ। 10 महिनापछि उहाँको हाम्रो भद्र सहमति अनुसार स्वत बहिर्गमन हुन्छ, त्यसपछि माधव नेपाल प्रधानमन्त्री बन्नुहुन्छ। यो भद्र सहमति हो।
यसभन्दा अघि दुई पटक प्रधानमन्त्री भइसकेका पुष्पकमल दाहालको यो तेस्रो कार्यकाल हो। प्रधानमन्त्री दाहालले यो कार्यकालमा जनताले अनुभूति गर्ने गरी राम्रा काम गरेर देखाउने प्रतिबद्धता जनाएका थिए, तर उनको प्रतिबद्धता बोलीमा मात्र सीमित छ। गठबन्धनको सहायताले सरकारको नेतृत्व गर्ने अवसर पाएका प्रधानमन्त्री दाहाल 2 वर्षका लागि गठबन्धनकै मद्दतले प्रधानमन्त्री हुनेमा ढुक्क देखिन्छन्। माओवादी केन्द्रका नेताहरू पनि गठबन्धनभित्र भएको सहमति अनुसार नै पालैपालो दलहरूले सरकारको नेतृत्व गर्दै जाने बताउँछन्।
केही आधारभूत कुराहरूमा सहमति भएको छ। त्यो भने 2-2-1 भन्ने तपाईँहरूले सुन्नुभयो होला। र अहिले के छन्, विभिन्न पार्टीमा कुरोहरू उकुस मुकुस भए पनि जुन मूल संस्थापन छ, चाहे माओवादीको संस्थापनको होस् या कङ्ग्रेसको भित्र होस् या समाजवादी या जसपा, यो सबैमा के छ भने अब जसै कहिले माधव नेपालजीले असन्तुष्ट जनाउनुहुन्छ, कोहीले उपेन्द्रजीले जनाउनुहुन्छ, त त्यो के हो भने सरकारको गतिविधि पनि अलिकता व्यवस्थित र प्रभावकारी होस् भन्ने पनि चिन्ताको विषय हो।
सरकारप्रति आम जनता मात्र होइन, सत्ताधारी दलहरू नै सन्तुष्ट नदेखिँदा प्रधानमन्त्री दाहाल कति समय प्रधानमन्त्री पदमा रहलान् भन्ने आशंका बढेको छ। अहिलेको सरकारसँग आजित बनेको नेपाली काङ्ग्रेस माधव नेपाललाई एक वर्ष प्रधानमन्त्री बनाउने र त्यसपछि 84 सालको निर्वाचन गराउने गरी आफू सरकारको नेतृत्व गर्न आतुर देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
नयाँ सरकार गठन भएको एक वर्ष पूरा भइसकेको छ, तर जनताले राहत महसुस गर्ने गरी यो एक वर्षमा सरकारले कुनै काम गर्न सकेको छैन। मुलुकको आर्थिक अवस्था सुध्रिन सकेको छैन। राम्रो आय आर्जन र गुणस्तरीय शिक्षाको खोजीमा युवाहरू विदेशी रहेका छन्। महँगी र गरिबीले जनता तडपिरहेको अवस्थामा सरकारमा सहभागी राजनैतिक दलहरू भने भ्रष्टाचार, सत्ताको भागबण्डा र भाषणमै व्यस्त देखिन्छन्। यसै सन्दर्भमा हामीले आजको सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, जनताका मुद्दा छाडेर सत्ता र कुर्सीमै अल्मलिने दलको प्रवृत्तिलाई के भन्नुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
अब सिधै हो, अब सबैले देखिरहेकै कुरा हो यो सबै। देशको लागि केही पनि भएको खासै देखिँदैन। अब अहिले एउटा यो महानगरपालिकामा एउटा बालेन जस्तो होइन, त्यस्तो के अरे भन्ने मेयर आउनु भएको छ होइन, उहाँ जस्तो नेताहरू हुने भएको भए हाम्रो देश अहिले कहाँबाट कहाँ पुगिसक्थ्यो।
एउटा नेताले अर्को नेतालाई गिराउनको लागि तपाईँको चाहिँ कुनै किसिमको तपाईँ चाहिँ मिथ्या तपाईँ चाहिँ आरोप लगाएर त्यसलाई समाजमा के भन्छ हाम्रो समाचारहरू जुन छन् यिनीहरूले के भन्छ के हो राइट र रङ के हो भन्ने कुरो पहिला चाहिँ के भन्छ उनीहरूले पनि मूल्याङ्कन गर्नु पर्यो। हावातालमा तपाईँको चाहिँ त्यसै चाहिँ फलानले यति करोड खायो, उसले यति खायो, त्यो भ्रष्टाचार गर्यो, यहाँ गर्यो, यसो गर्यो, सुशासन दिन सकेन भनेर त्यो के भन्छ त्यो शीर्षस्थ नेताहरूले त्यो भन्नु नि गल्ती हो। काम त भइरहेछ। हिजो पञ्चायती व्यवस्था र आज बहुदलीय व्यवस्था आइसकेपछि धेरै आमूल परिवर्तन भयो। मान्छे आज के भन्छ तपाईँको हिजो कहाँ कहाँ मान्छे कहाँ पुगिसके, चेतना कति बढिसक्यो। समाचारदाताहरूले तपाईँको चाहिँ के भन्छ टिभीहरूले वा सञ्चार कुनै माध्यमहरूले चाहिँ के दिनु पर्यो भने सकारात्मक कुरा बढी फोकस गर्नु पर्यो।
जुन जनताले चाहेको छ त्यो अनुसार काम गर्न सकेको छैन। खालि आफ्नै हिसाबमा मात्रै आफ्नो दलहरूलाई के फाइदा हुन्छ त्योपट्टि लागेको छ, जनताका खास मुद्दाहरूलाई चाहिँ सम्बोधन हुन सकेको छैन।
के काम गर्नु अब यी तिनवटा पार्टी मिलेर जनतालाई बेकुफ बनाएर अब पढ्ने विद्यार्थीहरूलाई पनि यहाँ जागिरको व्यवस्था नगरेर विदेश पठाउने, भएका निजी उद्योगहरू निजीकरण गरेर कामै नहुने गरेर सबै युवा जति विदेश जाने, अब यहाँ वृद्ध वृद्ध मात्रै अब वृद्धाश्रममा बस्नुपर्ने, वृद्धाश्रममा औषधि उपचार गरेर व्यवस्था गरिने अवस्थै छैन। यो तिनवटा पार्टी मिलेर देशलाई बर्बाद बनाएका छन्।
उनीहरू त दलालीबाटै आएको हुनाले दलाली गर्नलाई गरिरहन्छन्। अब जबसम्म नयाँ निर्वाचन भएर नयाँ साधारण मान्छेलाई ल्यायो भने काम बन्छ। यी दलालबाट त कहिल्यै केही हुँदैन। उनीहरूको कामै ठग्ने, जतिन्जेल सकिन्छ खाइरहने हो, कामै त्यही हो उनीहरूको।
त्यो भन्दाखेरिमा स्वार्थको राजनीति, जसले देश र जनताको पक्षमा हेरेन, आफ्नो निजी स्वार्थमा मात्रै लागे नेताहरू, यति भन्न चाहन्छु म।
यो राजनीतिक दलका नेता र पार्टीहरूलाई पहिलो कुरा त अहिलेको जुन सत्ता र शक्तिमा मात्रै केन्द्रित हुने परिपाटी छोड्नु पर्यो। जनताले जे चाहन्छन् त्यसमा उनीहरू केन्द्रित हुनुपर्छ पहिलो कुरा।
यिनी पार्टीहरू चोर हुन्, यिनी देशको लागि यिनले केही पनि गर्दैनन्, यिनी देशका किरा हुन्, यिनलाई चाहिँ फ्याँक्नुपर्छ अनि यो नयाँ परिवर्तन व्यवस्था ल्याउनुपर्छ।
नेकपा एमालेका अध्यक्ष केपी ओलीले प्रहरीलाई प्रदेशको अधीनमा राख्ने कुरा उचित नभएको बताउनु भएको छ। सोमबार जनकपुर धाम विमानस्थलमा संचारकर्मीसँग कुरा गर्दै प्रदेशमा प्रहरी मात्रै नभएर संघीयता कार्यान्वयन गर्न कुनै समस्या नभएको भन्दै प्रहरीलाई प्रदेशको अधीनमा राख्ने कुरा उचित नभएको बताउनु भएको हो। नेताहरूले प्रहरी मेरै अधीनमा हुनुपर्छ भन्नु गलत रहेको र यसले विकृति सिर्जना गर्ने उहाँको भनाइ छ। ओलीले प्रहरी नेता र मन्त्रीको अधीनमा भन्दा पनि स्वतन्त्र रहनुपर्ने धारणा राख्नुभयो। उहाँले संहिताको कार्यान्वयनमा ध्यान नदिँदा अहिले प्रश्न उठिरहेको बताउनुभयो। त्यस्तै उहाँले संक्रमणकालीन न्यायसँग सम्बन्धित विषयलाई सहमतिबाटै अघि बढाउन छलफल भइरहेको उल्लेख गर्नुभयो।
पीडितलाई पीडा थप्नु भएन, पीडितलाई जोडजुलुम गर्न भएन। पहिले त पीडित छँदैछन्, अब अहिले पनि फेरि जोडजुलुम गरेर उनीहरूलाई दबाएर त्यो त राम्रो हुँदैन। हामीले ऐन बनाएर, हामीले संविधान बनाएर सङ्घीयता ल्याएका हौँ, हामीले ऐन बनाएर सङ्घीयताका कानुनहरू बनाएका हौँ, संरचनाहरू बनाएका हौँ। त्यस कारण उदासीन भएको होइन, अनावश्यक खालका कुराहरू पनि डिमान्ड होला के हो, मलाई त धेरै बताएको छैन उहाँहरूले। अहिले त्यसले गर्दा रोकियो, पुलिस नभएर रोकियो भन्ने कुरा त होइन। आफ्नो मान्छे पुलिस भर्ना गर्न पाइएन भन्ने हुनसक्छ, पुलिसै नभएको त होइन नि त, पुलिस त छँदैछ। तर कसले चलाउने भन्ने कुरा, चलाउनु त प्रहरीले, यो पोलिटिसियनहरूले प्रहरी चलाएर धेरै बिग्रिया छ। त्यसलाई पुलिसलाई आफ्नै ढङ्गले चल्न दिने परिपाटी गर्नुपर्छ। कुनै पनि निकाय, आज तपाईँहरूले पढ्नुभयो होला सञ्चार माध्यमहरूमा, सरकारको क्रियाकलापले हस्तक्षेप गरेर आफ्नो कब्जामा रेड क्रस हुनुपर्ने नहुँदा नहुने भनेर रेड क्रसले नै मान्यता पाएन नेपालमा।
अन्तर्राष्ट्रिय मूल्य मान्यता र सर्वोच्च अदालतको आदेशका साथै पीडितलाई न्याय हुने गरी शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनु पर्ने उहाँले बताउनुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि सदनलाई सत्ता टिकाउने माध्यम बनाएर कडा खबरदारी गर्ने रासोपाको धारणा, सदनलाई जनउत्तरदायी बनाउन प्रभावकारी भूमिका खेल्ने सभापति लामिछानेको भनाई। उत्तरी पाकिस्तानको एक प्रहरी चौकीमा दर्जनौं लडाकुले आक्रमण गर्दा कम्तीमा 10 जना सुरक्षा अधिकारीको मृत्यु, 6 जना घाइते। र दक्षिण अफ्रिकामा अन्डर-19 विश्वकप क्रिकेट खेलेर नेपाली क्रिकेट टोली स्वदेश फिर्ता, खेल सोचे जस्तो भए पनि नतिजा भने आफ्नो पक्षमा नभएको खेलाडीको भनाई। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेपाली कंग्रेसका सांसद एवं पूर्व संचार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले आफू मिडियामा आए जस्तै फरार नभएको स्पष्ट पार्नु भएको छ। टेरामक्स खरिद प्रकरणमा भ्रष्टाचार भएको भन्दै अख्तियारले खोजी गरिरहेको विषयमा सांसद कार्कीले आफू फरार रहेको विषयमा सत्यता नरहेको बताउनु भएको हो। सोमबार संसद भवन नयाँ बानेश्वरमा संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले यस विषयमा अरू केही नबोल्ने भन्दै स्वास्थ्य पत्रकारिता गर्न सुझाव दिनुभएको थियो।
मेरो यसमा कुनै प्रतिक्रिया छैन र तपाईहरुलाई पनि स्वस्थ पत्रकारिता गर्नका निमित्त म आग्रह गर्छु, केही कुरा भए म पछि तपाईहरुसँग कुरा गर्छु।
माने जो किन आयो यो हल्ला खल्ला, किन भयो यो अफवाहहरू, किन भयो, के लाग्छ तपाईँलाई?
तपाई अनुसन्धान गर्नु।
सो प्रकरणमा अरबौं रुपैयाँ भ्रष्टाचार भएको उजुरीमा अख्तियारले आफ्नो अनुसन्धान अन्तिम चरणमा पुर्याएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सदनलाई सत्ता टिकाउने माध्यम मात्रै बनाए रास्वपाले कडा खबरदारी गर्ने बताउनु भएको छ। सोमबार संसद भवन नयाँ बानेश्वरमा संचारकर्मीसँग कुरा गर्दै सभापति लामिछानेले अहिलेको अधिवेशनमा जनताको जनजीविका सम्बन्धी विधेयकहरूलाई सरकारले प्राथमिकता दिनुपर्ने भन्दै त्यसो हुन नसके रास्वपाले कडा खबरदारी गर्ने बताउनु भएको हो। त्यसै उहाँले संविधान कार्यान्वयनका लागि बनाउनु पर्ने कानूनहरूलाई प्राथमिकताका साथ अघि बढाउनु पर्ने धारणा राख्नुभयो। सरकारले जनचासोका विधेयकहरू सदनमा ल्याउन नसके रास्वपाका सांसदहरूले निजी विधेयकहरू सदनमा लैजाने उहाँले बताउनुभयो।
छ होला। एउटा अत्यावश्यक कानुनहरू बनाउनु पर्ने प्राथमिकता छ संविधान कार्यान्वयनकै सिलसिलामा, त्यसबारेमा हामीले ध्यान दिनुपर्नेछ। अर्को, त्यसलाई व्यवस्था गरेर सरकारले सरकार टिकाउने कानुनहरूको पनि प्राथमिकता दिएको छ भन्ने सुनेका छौँ। त्यो जनजीविकासँग सरोकार राख्ने छ कि छैन त्यसबारेमा पनि काम गरिरहेको छ। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा आम जनजीवनसँग सम्बन्धित रहेका विषयहरूमा हामीले ध्यान दिनुपर्ने विधेयकहरू हुन् अथवा सरकारले ध्यान दिएन भने प्राइभेट बिल समेत ल्याएर हामीले गर्नुपर्ने यी सम्पूर्ण कार्यहरूका लागि हामी काम गरिरहेका छौँ। र यसपटकको सदनलाई प्रभावकारी बनाउनको निमित्त एउटा जिम्मेवार राजनीतिक दलका तर्फबाट हामीले गर्नुपर्ने तयारीका साथ हामी आएका छौँ। बाँकी सरकारमा निर्भर गर्छ। सरकारले गत अधिवेशनमा जस्तो बिजनेस नदिने किसिमको कार्य नगरोस्। म आज सुरुवातको दिनमा एउटा शङ्काको लाभ मात्र दिउँ, धेरै अहिले खरो गयो भनिहाल्नुपर्ने अवस्था छैन। हामी आशा गरौँ, किनभने जनताको प्रति उत्तरदायी सदन भएको हुनाले यो जनतासँग मात्र उत्तरदायी बनोस्, न कि यसलाई सत्ता टिकाउने, सरकार चलाउने अथवा सरकारलाई जोगाउने किसिमका कामका लागि होइन। जनताप्रति उत्तरदायी भएर कानुन बनाउने र खराब कानुनको जुन एउटा चाहिँ व्यथिति छ।
उहाँले सदनलाई जनउत्तरदायी बनाउन रास्वपाले प्रभावकारी भूमिका खेल्ने धारणा राख्नुभयो। काठमाडौँ महानगरपालिकाले नारायणहिटी दरबारको पर्खाल भत्काउन भन्दै नेपाल ट्रस्टलाई पटक पटक ताकेता गरेको छ। महानगरको मापदण्ड भन्दा अग्लो भएको भन्दै पर्खाल भत्काउन पहिलो पटक पत्र पठाउँदा ट्रस्टले बेवास्ता गरेपछि महानगरले पुनः ताकेता गरेको हो। तर ट्रस्टले भने पर्खाल भत्काउने या यथावत राख्ने विषयमा कुनै जवाफ दिएको छैन। अभिषेक सुनारको रिपोर्ट।
काठमाडौँ महानगरपालिकाले नारायणहिटी दरबारको पर्खाल अग्लो भएको भन्दै भत्काउनका लागि दोस्रो पटक ताकेता गरेको छ। महानगरपालिकाले नेपाल ट्रस्टलाई 13 पुसमा मापदण्डभन्दा अग्लो पर्खाल बनाएको भन्दै भत्काउनका लागि पत्र गरेको थियो। तर नेपाल ट्रस्टले अटेर गरेपछि माघ 10 गते फेरि पत्र पठाएर नारायणहिटीको पर्खाल संरचना सुधार गर्न आग्रह गरेको हो।
महानगरको मापदण्ड अनुसार 1.2 मिटर अग्लो पर्खाल र 0.6 मिटर जाली लगाउन पाइन्छ, तर नारायणहिटी वरपरको पर्खाल 14 फिटसम्म अग्लो भएकाले भत्काउन भनिएको महानगरले बताएको छ।
दरबारलाई घेरिएर राखिएको पर्खालहरू विशेष गरेर नक्साल साइडतिर चाहिँ त्योभन्दा धेरै अग्ला नै छन्। त्यस कारणले गर्दाखेरि कमसेकम त्यो पर्खाल 3.5 फिटको होस् र चाहिँ 1.5 फिटको जालीको कभर गरेर चाहिँ त्यसलाई सुरक्षित गरियोस् र भोलि हुने क्षतिलाई न्यूनीकरण गरियोस् भन्नको लागि चाहिँ महानगरपालिकाले दोस्रो पटक पत्राचार गरिएका छन्।
नारायणहिटी दरबार सङ्ग्रहालयको पर्खाल बस्ती विकास सहरी योजना तथा भवन निर्माण सम्बन्धी आधारभूत निर्माण मापदण्ड 2072 को दफा 13 को उपदफा 15 मा व्यवस्था गरी बमोजिम नभएको भन्दै महानगरपालिकाले भत्काउन ताकेता गरेको हो। तोकिएको मापदण्डभन्दा अग्लो पर्खाल भूकम्पबाट भत्किन सक्ने जोखिम रहेको महानगरको भनाइ छ। भूकम्प जाँदाका बखत पर्खाल भत्किँदा पैदल यात्रुमा हुन सक्ने मानवीय क्षति कम गर्नका लागि उक्त पर्खाल भत्काउनु उचित रहेको महानगरको दावी छ। यता कतिपयले भने ऐतिहासिक नारायणहिटीको पर्खाल भत्काउन नहुने भन्दै महानगरको आलोचना गरिरहेका छन्। महानगरले भने इतिहाससँगै मानवीय जीवधनको रक्षा गर्नु पनि महानगरको कर्तव्य भएको हुँदा पर्खाल भत्काउनु पर्ने बताएको हो।
पर्खाल होचो हुँदैमा इतिहास संरक्षण हुँदैन भन्ने कहाँ लेखेको छ र? अनि पर्खाल अग्लो भएकै खण्डमा पनि त राजा वीरेन्द्रको मृत्यु भएकै छ त्यहाँ दरबारभित्र। भनेपछि पर्खालको कारणले गर्दाखेरि सुरक्षित हुने र असुरक्षित हुने होइन, बर पर्खालको कारणले गर्दाखेरि भोलि भवितव्य हुन सक्छ, मानवीय क्षति हुन सक्छ भनेर यो भोलि हुने सम्भावनालाई मध्यनजर गरिकन पर्खाललाई होचो बनाउन मात्र खोजिया।
महानगरले यसअघि पौष 13 गते पत्र लेख्दै पर्खाल भत्काएर पुनर्संरचना गर्न नेपाल ट्रस्टलाई आग्रह गरेको थियो। नेपाल ट्रस्टले कुनै जवाफ नदिएपछि महानगरले दोस्रो पटक पठाएको हो। ट्रस्टले पनि यस विषयमा प्रतिक्रिया दिएको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।
लामो समयदेखि छोरीको हत्यारालाई कारवाहीको माग गर्दै आन्दोलन गर्दै आएका जनकपुरका आरती शाहको आफन्तलाई प्रहरीले नियन्त्रणमा लिएको छ। न्यायको माग गर्दै सिंहदरबारको दक्षिण गेट अगाडि प्रदर्शन गर्न खोज्दा शाहकी आमा र भाइलाई प्रहरीले नियन्त्रणमा लिएको हो। आरतीको न्यायको लागि ज्ञापन पत्र बुझाउन उनीहरू सिंहदरबार प्रवेश गर्न खोजेका थिए। गत जेठ 7 गते आरती आफ्नै घर जनकपुर धाम उपमहानगरपालिका 9 थापा चोकमा मृत अवस्थामा फेला परेकी थिइन्। उनको हत्या भएको भन्दै माइती पक्षले प्रहरीमा जाहेरी दिएका थिए। यसपछि प्रहरीले आरतीका पति मोती बाबु र ससुरा मदन मोहन बाहुत सुडीलाई पक्राउ गरी अनुसन्धान गरेको थियो। आरतीका आमा, बुबा र बहिनी विगत लामो समयदेखि काठमाडौँमा धरना नै बसेका छन्। नेपाल प्रहरीले सुरक्षित काठमाडौँ उपत्यका हाम्रो प्रतिबद्धता भन्ने अभियानलाई सरकार साकार पार्न प्रविधि मैत्री बनाउँदै लगेको छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरी र उपत्यका विभिन्न स्थानीय तह मिलेर उपत्यकाका विभिन्न स्थानमा अत्याधुनिक क्यामेरा जडान गर्ने कार्यलाई तीव्रता दिएको हो। यसका कारण उपत्यकाको शान्ति, सुरक्षा र अपराध नियन्त्रण थप प्रभावकारी हुने काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीका प्रवक्ता एसएसपी दिनेश राज मैनालीले बताउनुभयो। प्रहरीले अटोमेटिक नम्बर प्लेट पहिचान र फेस पहिचान क्यामेरा जडान द्रुत गतिमा गरिरहेको उहाँले बताउनुभयो। उहाँले हाल कोटेश्वर, महाराजगञ्ज र बसपार्क क्षेत्रमा artificial intelligence traffic system camera जडान भइरहेको जानकारी दिनुभयो। यसै क्रममा आइतबार बुढा नीलकण्ठका विभिन्न क्षेत्रमा आर्टिफिसियल इन्टेलिजेन्स एआईमा आधारित 181वटा सीसी क्यामेरा जडान गरिएको उहाँले बताउनुभयो। जडान गरिएका क्यामेराले कैद गर्ने नम्बर प्लेट र फेस प्रहरीको कभर सर्भरमा रहने भएकाले अपराध गरेर भाग्नेहरूलाई नियन्त्रणमा लिन सहज हुने मैनालीले बताउनुभयो।
नगरपालिकाहरू र सङ्घ संस्थाहरू समेतको समन्वय र सहकार्यमा काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीबाट automatic number plate recognition camera साथसाथै फेस रिकग्निसन क्यामेरा जडान गर्ने कार्य द्रुत गतिमा सञ्चालन भइराखेको छ। अहिले पछिल्लो चरणमा कोटेश्वरको मुनि भैरम, त्यस्तै महाराजगञ्ज इलाका, त्यस्तै बस पार्क इलाकामा तीन स्थानमा automatic number plate recognition camera सहितको सीसीटीभी क्यामेरा जडान भइसकेको छ भने हिजो मात्रै 181 थान सीसीटीभी क्यामेराहरू जडान भइसकेको छन्। यो चाहिँ बुढा नीलकण्ठ नगरपालिकासँगको समन्वयमा भइसकेको हो।
उपत्यकाका विभिन्न स्थानमा अत्याधुनिक क्यामेरा जडान गर्ने कार्य जारी रहेको र यसका कारण अपराध नियन्त्रण र अनुसन्धानमा सहज हुने प्रहरीको विश्वास छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि उत्तरी पाकिस्तानको एक प्रहरी चौकीमा दर्जनौ लडाकुले आक्रमण गर्दा कम्तीमा 10 जना सुरक्षा अधिकारीको मृत्यु, 6 जना घाइते। र दक्षिण अफ्रिकामा अन्डर 19 विश्वकप क्रिकेट खेलेर नेपाली क्रिकेट टोली स्वदेश फिर्ता। खेल सोचे जस्तो भए पनि नतिजा भने आफ्नो पक्षमा नभएको खेलाडीको भनाई। सगरमाथा समाचारमा अर्थ समाचारको। चिनिया स्मार्टफोन ब्रान्ड साओमीले रेडमी नोट 13 सिरिज नेपालमा सार्वजनिक गरेको छ। सोमबार एक कार्यक्रम गर्दै Redmi Note 13 Pro Plus 5G, Note 13 Pro र नोट 13 गरी तीन मोडेल नेपालमा भित्र्याएको हो। कम्पनीका अनुसार Redmi Note 13 Pro Plus 5G दुईवटा स्टोरेज भेरिएन्टमा उपलब्ध हुनेछ, जसमा 8 GB RAM र 256 GB storage भेरिएन्टको मूल्य 47,999 रुपैयाँ तोकिएको छ। यसैगरी 12 GB RAM तथा 512 GB storage भेरिएन्टको मूल्य 52,999 रुपैयाँ रहेको छ। त्यस्तै रेडमी नोट 13 प्रोको 8 GB RAM तथा 256 GB storage भेरिएन्टको मूल्य 34,999 रुपैयाँ र 12 GB RAM तथा 512 GB storage भेरिएन्टको मूल्य 39,999 रुपैयाँ रहेको छ। त्यस्तै रेडमी नोट 13 को 6 GB RAM तथा 128 GB storage भेरिएन्टलाई 24,999 रुपैयाँमा र 8 GB RAM तथा 256 GB storage भेरिएन्टलाई 27,999 रुपैयाँ पर्दछ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। दक्षिण अफ्रिकामा अन्डर 19 विश्वकप क्रिकेट खेलेर नेपाली टोली स्वदेश फर्किएको छ। अन्डर 19 विश्वकप क्रिकेटको सुपर सिक्सबाट बाहिरिएको नेपालको क्रिकेट टोली सोमबार स्वदेश फर्किएको हो। नेपाली टोलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा क्यानका पदाधिकारीले स्वागत गरेका थिए। एक रिपोर्ट।
दक्षिण अफ्रिकामा भएको U19 विश्वकप क्रिकेट खेल्न गएको नेपाली क्रिकेट टोली सोमबार स्वदेश फर्किएको छ। टोलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा क्यानका पदाधिकारीले स्वागत गरेका थिए। स्वदेश फर्किएपछि कप्तान देव खनालले ब्याटिङमा सोचे जस्तो राम्रो हुन नसकेको बताएका छन्। उनले U19 विश्वकप क्रिकेटलाई अनुभवको रूपमा लिएको र धेरै कुरा सिक्ने मौका पाएको बताए।
विकेट्सहरू फ्ल्याट नै थियो, त्यस्तो गाह्रो नै थिएन। अलिकति त्यहाँ स्टे गरेपछि चाहिँ रन आउने विकेट्स थियो। सो ब्याटिङ वाइज चाहिँ अलिकति राम्रो गर्न सकिन्थ्यो मलाई लाग्छ। त्यो मोमेन्ट त अब कसरी एक्सप्लेन गर्न सक्दैन, किनभने त्यो वर्ड्सै छैन होइन। लास्ट विकेट थियो अनि 2-3 रन बाँकी थियो, तर सुभाष स्ट्राइकमा थियो। मलाई चाहिँ त्यसको माथि चाहिँ बिलिभ थियो कि त्यसले गरिदिन्छ, किनभने थ्रु आउट the tournament त्यसले जसरी क्रिकेट खेलिरहेको थियो, ब्याटिङ वाइज बोलिङ वाइज त्यसले चाहिँ एकदमै राम्रो गरिरहेको थियो। अनि ब्याटिङ वाइज स्पेसली त्यसले चाहिँ भनौँ न फोर्थ फिफ्थ हाइएस्ट रन गेटर छ यो टिमको। सो त्यसको माथि चाहिँ बिलिभ थियो मलाई। भनौँ न अलि नर्मल नै लिएँ होइन। अब मलाई थाहा थियो अब म खेलेँ भने चाहिँ यो गेम जितिहाल्छौँ भनेर। अनि म चाहिँ सबलाई त्यही भनिरहेको थिएँ कि यो टार्गेट चाहिँ आज जसरी नै चेज हुनुपर्छ, किनभने यति कम टार्गेट अफगानिस्तान जस्तो टिमले फेरि चाहिँ दिँदैन होला। सो आज चाहिँ त्यो दिन्छ, सो आज चाहिँ यसलाई हिस्ट्री बनाउनुपर्छ भनेर चाहिँ त्यही सोचेर खेलिरहेको थिएँ म चाहिँ।
त्यस्तै अलराउन्डर गुलसन झाले सोचे जस्तो खेल भए पनि नतिजा भने आफ्नो पक्षमा पार्न असफल भएको बताए। उनले बलिङको तुलनामा ब्याटिङमा मेहनत गर्नुपर्ने देखिएको धारणा व्यक्त गरे।
राम्रो क्रिकेट खेल्यौँ हामी through the whole tournaments. अब एज ए टिम एकदमै राम्रो खेल्यो, टुर्नामेन्ट एकदमै राम्रो भयो, राम्रो एक्सपिरियन्स हो।
अब बलिङ त राम्रो भइरहेको थियो, अब ब्याटिङमा रन आएन। अब मेरो पनि धेरै एक्सपेक्टेसनहरू थियो, अब भएन। अब हुन्छ, अब कहिलेकाहीँ यस्तो फेजहरू पनि हुन्छ, अब त्यसलाई इन्जोय गर्ने हो, अब सबै लिएर चल्ने। एज अ प्लेयर बुझ्नुपर्छ कि सबै हुन्छ प्लेयरको लाइफमा, सो त्यही हो।
त्यस्तै मुख्य प्रशिक्षक जगत टमटाले टेस्ट मुलुकसँगको खेलहरू नेपालका लागि ठूलो अनुभव भएको बताए। प्रतियोगिताभर नेपाली समर्थकको पनि धेरै साथ पाएको उनले बताए।
अब भनौँ जुन चाहिँ हामीले गोल लिएर गएका थियौँ त्यो गोल अचिभ गऱ्यौँ, सबभन्दा ठुलो कुरो हाम्रो लागि त्यो हो। र एउटा बिग हामीले चाहिँ एक्सपिरियन्स भनौँ न, जो टेस्ट राष्ट्रसँग हामीले खेल्यौँ 19 होइन, जो पर्फर्मेन्स वाइज भनौँ अप एन्ड डाउन पनि भयो। तर फर्स्ट म्याच हामीले चाहिँ न्युजिल्यान्डसँग खेल्यौँ, मेबी अलिकता त्यहाँ हामी चाहिँ 30-40 रन अलिक बढी नै दिएका थियौँ। त्यसपछि पाकिस्तानसँग खेल्यौँ, म भन्छु बेटर क्रिकेट खेल्यौँ त्यहाँ पनि। अफगानिस्तानसँग त अब सबले हेरेकै छ कि यस त्यो कन्डिसन के थियो भन्ने कुराहरू। त म भन्छु धेरै राम्रो क्रिकेट खेल्यौँ त्यहाँनिर हामीले। एक विकेटले जुन चाहिँ ओभरअल पर्फर्मेन्स भनौँ त्यो टुर्नामेन्ट्समा म स्पेसली सुभाषलाई एकदमै ऊ जान्छ, मेरोबाट श्रेय जान्छ, किनभने चाहिँ उसले जुन एउटा हामीले चाहिँ उसलाई बलरको रूपमा लिएर अलराउन्डर पर्फर्मेन्स गरेको छ, अल उसले तलदेखि पुरा सम्हालेको थियो एक।
समूह चरणमा नेपाल न्युजिल्यान्ड र पाकिस्तानसँग पराजित भए पनि अफगानिस्तानलाई भने पराजित गर्दै सुपर सिक्समा पुगेको थियो। तर सुपर सिक्समा बङ्गलादेश र भारत पराजित भएपछि नेपाल प्रतियोगिताबाट बाहिरिएको थियो।
प्रथम विश्वविद्यालय खेलकुद प्रतियोगिता सोमबारबाट काठमाडौँमा सुरु भएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपको आयोजनामा सुरु प्रतियोगितामा एथलेटिक्स, भलिबल, टेबल टेनिस र ब्याडमिन्टन गरी 4 खेलको प्रतिस्पर्धा हुनेछ। भलिबलमा छात्र टोलीको मात्र सहभागिता रहेको छ। एथलेटिक्स त्रिपुरेश्वर स्थित दशरथ रङ्गशाला, ब्याडमिन्टन त्रिपुरेश्वर स्थित राखेपको कबड हल, टेबल टेनिस लैनचौर स्थित राष्ट्रिय टेबल टेनिस प्रशिक्षण केन्द्र र भलिबल राज जाउलाखेल स्थित राष्ट्रिय खेलकुद प्रशिक्षण केन्द्रमा खेलाइने राखेपले जनाएको छ। प्रतियोगितामा विभिन्न 10 विश्वविद्यालयका 280 खेलाडी सहभागी छन्। एथलेटिक्समा 12, भलिबलमा 1 तथा टेबल टेनिस र ब्याडमिन्टनमा समान 5-5 गरी जम्मा 23 स्वर्णका लागि प्रतिस्पर्धा हुने राखेपले जनाएको छ। रोटरी क्लब अफ रत्ननगरले स्थानीय समग्र पर्यटन प्रवर्धन गर्न मिनी म्याराथन आयोजना गर्ने भएको छ। आगामी फागुन 19 गते नारायणी नदी किनारबाट रत्ननगरको हरिहर मन्दिरसम्म म्याराथन दौड आयोजना गर्न लागेको हो। आयोजक संस्थाले सोमबार चितवनमा पत्रकार सम्मेलनको आयोजना गरी कार्यक्रमका बारेमा जानकारी दिएको छ। कार्यक्रम संयोजक विपिन पोखरेलले प्रतियोगितामा दुई किसिमबाट खेलाडी धावकहरूले प्रतिस्पर्धा गर्ने अवसर प्राप्त गर्ने बताउनुभयो। उहाँका अनुसार 15.5 किलोमिटरको प्रतियोगिता र 5 किलोमिटर दूरीको महिला लक्षित प्रतियोगिता हुनेछन्। 15.5 किलोमिटरको खुल्ला प्रतियोगिता नारायणी नदी किनारबाट सुरु भई हरिहर मन्दिर रत्ननगरमा समापन हुनेछ भने 5 किलोमिटर दूरीको महिला लक्षित प्रतियोगिता भरतपुर महानगरपालिकाको जंगल सीमाबाट प्रारम्भ भई सोही ठाउँमा समापन हुनेछ। 15.5 किलोमिटरको प्रतियोगितामा राष्ट्रिय धावक खेलाडी, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपालका राष्ट्रसेवक समेतको सहभागिता रहने उहाँले जानकारी दिनुभयो।
छौँ, जसमा 15.5 किलोमिटरको खुल्ला प्रतियोगिता र 5 किलोमिटर दूरीको महिला लक्षित प्रतियोगिता हुनेछन्। 15.5 किलोमिटरको प्रतियोगितामा खुल्ला प्रतिस्पर्धा हुने भएकाले राष्ट्रिय धावकहरू, खेलाडीहरू, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपालका राष्ट्र सेवकहरू समेत आम नेपाली दिदी बहिनी दाजुभाइले प्रतिस्पर्धा गर्न सक्नुहुनेछ। साथै सीमान्तकृत चेपाङ समुदायका धावकहरूलाई विशेष विशेष प्रोत्साहन गरिनेछ। दुवै प्रतियोगितामा गरी 400 प्रतियोगीले प्रतिस्पर्धा गर्ने हामीले अनुमान गरेका छौँ।
प्रतियोगितामा 400 हाराहारी सहभागी हुने अपेक्षा गरिएको छ। क्लबका अध्यक्ष हरिकुमार श्रेष्ठका अनुसार राष्ट्रिय प्रतिभाहरूको पहिचान एवं प्रवर्धन गर्ने उद्देश्यका साथ यो मिनी म्याराथन आयोजना गर्न लागि हो। रोटरी डिस्ट्रिक्ट 3292 जोन 37 का एसिस्टेन्ट गभर्नर सुरेन्द्र रेग्मीका अनुसार 15.5 किलोमिटरतर्फको प्रतियोगितामा प्रथम हुनेलाई 1 लाख रुपैयाँ नगद, प्रमाणपत्र र चाँदीको मेडल प्रदान गरिनेछ। यसैगरी दोस्रो हुनेलाई 50,000 प्रमाणपत्र र चाँदीको मेडल, तेस्रो हुनेलाई 25,000 प्रमाणपत्र र चाँदीको मेडल, चौथो हुनेलाई 10,000, पाँचौं हुनेलाई 5,000 र छैटौंदेखि दशौं सम्मलाई 3,000 रुपैयाँ नगद सहित प्रमाणपत्र वितरण गरिनेछ। दूरी पूरा गर्ने सबै चेपाङलाई रु 2,000 नगद पुरस्कारको व्यवस्था रहेको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। संघीय संसदको हिउँदे अधिवेशन सोमबारबाट प्रारम्भ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व अध्यादेश पेश। चालू अधिवेशनमा आवश्यक कानून निर्माण हुने सभामुखको विश्वास। प्रहरीलाई प्रदेशको अधिनमा राख्ने कुरा उचित नभएको एमाले अध्यक्ष ओलीको भनाई। प्रहरी नेता र मन्त्रीको अधिनमा भन्दा पनि स्वतन्त्र रहनुपर्ने धारणा। सदनलाई सत्ता टिकाउने माध्यम बनाए कडा खबरदारी गर्ने रास्वपाको धारणा। सदनलाई जनउत्तरदायी बनाउन प्रभावकारी भूमिका खेल्ने सभापति लामिछानेको भनाई। उत्तरी पाकिस्तानको एक प्रहरी चौकीमा दर्जनौं लडाकुले आक्रमण गर्दा कम्तीमा 10 जना सुरक्षा अधिकारीको मृत्यु, 6 जना घाइते। र दक्षिण अफ्रिकामा अन्डर-19 विश्वकप क्रिकेट खेलेर नेपाली क्रिकेट टोली स्वदेश फिर्ता। खेल सोचे जस्तो भए पनि नतिजा भने आफ्नो पक्षमा नभएको खेलाडीको भनाई। हौस्, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।